फिजियोको लागि पठाउनु भयो। अनि फिजियो पनि लगभग मैले 3-4 पटक चाहिँ रिपिट गरेँ होला 7-7 दिनको, तर त्यहाँ चाहिँ सन्चो भएन कि। अनि सन्चो नभएपछि त्यसपछि चाहिँ काठमाडौँ बाँसबारी जुन न्युरो हस्पिटल छ नि त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँको डक्टरले पनि मलाई चाहिँ पछि चाहिँ रिकमेन्ड चाहिँ मेट्रो सिटीमै गर्नुभयो कि, किनभने मेट्रो सिटीमा गर्दा गर्दा चाहिँ थकित भएर चाहिँ खासमा काठमाडौँ गएको, त्यहाँबाट फेरि यता भनेपछि चाहिँ अनि यहाँ आएँ नि त मैले त्यहाँ गरी गरी म थाकिसकेको थिएँ। अनि म त्यहाँ गइनँ। पछि मेरो मम्मी चाहिँ पहिला चाहिँ नसा सम्बन्धीको रोगी हुनुहुन्थ्यो, हिँड्न सक्नुहुन्थेन। अनि म चाहिँ मम्मीलाई लिएर चाहिँ पहिला थेरापी पनि धेरै नै हिँडेको। पछि चाहिँ मम्मी चाहिँ जस्ट प्यारालाइसिस चाहिँ हुनुभएको थियो। मम्मी चाहिँ त्यहाँ थेरापी गरेर सन्चो हुनुभयो, तर मैले चाहिँ 2 महिना फेरि त्यहाँ कन्टिन्यू गर्दा चाहिँ भएन कि। अनि त्यसपछि चाहिँ यहाँ आएको चाहिँ 4 महिना जति भयो होला, तर पहिलाको भन्दा चाहिँ जे होस् बेटर छ भन्नु पऱ्यो अहिलेलाई चाहिँ। अनि आज चाहिँ इन्जेक्सन लगाएको क्या अरे, अब हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ मैले चाहिँ खासमा टिकटकमा हेरेको हो, अनि नजिक पनि रहेछ। अब आफ्नो सिटीभित्र भएपछि चाहिँ टाढा किन जानु भनेर चाहिँ एकचोटि यहाँ आएको। जे होस् डक्टरको कति कुराहरू त अब त्यो मेडिकल ट्रिटमेन्ट लिनुभन्दा अगाडि पनि डक्टरको सजेसनमा पनि हामी त धेरै अगाडि अब कस्तो खालको चाहिँ डक्टरले भन्नुभएको छ, रिक्वायरमेन्ट अनुसार अगाडि चल्ने। जे होस् डक्टरको चाहिँ रिक्वायरमेन्ट चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। तै पनि पहिलाको भन्दा चाहिँ बेटर पनि भएको छ मैले, किनभने अरू हस्पिटलमा पनि मैले यो माथि के भन्छ यो इन्टरनेसनल के भन्छ हौ यो बिन्दाबासिनी भन्दा पनि माथिपट्टि एउटा फिजियोथेरापी छ नि, त्यहाँ पनि गएको हो कि म एबिसी के हो भन्ने त्यहाँ पनि गएको। अनि त्यहाँ पनि मैले 5 दिन पनि गरेको कि मलाई चाहिँ त्यहाँ चाहिँ राम्रो लागेन। त्यहाँको फेसिलिटी चाहिँ जे होस् हामी सिभिललाई भन्दा पनि त्यहाँ चाहिँ अब यो के भन्छ हाम्रो सरकारी जागिर गर्छ नि उनीहरूको लागि चाहिँ एकदम राम्रो छ, किनभने गभर्मेन्टले पनि आधा उनीहरूलाई उस गरिदिएको छ। तर मलाई चाहिँ त्यहाँ चाहिँ हामी सिभिललाई चाहिँ मलाई त्यति राम्रै लागेन कि त्यहाँको ट्रिटमेन्टहरू डक्टरको त्यो अब उनीहरूले पनि हामीलाई कन्सल्ट गर्दा पनि कसरी गर्छ त्यसमा नि डिपेन्ड हुन्छ नि। उनीहरूको कन्सल्ट चाहिँ मलाई राम्रै लागेन कि। अनि 5 दिन जति चाहिँ गरेँ तर मलाई त्यहाँ ठिक लागेन। अनि पछि चाहिँ 2-3 महिनाको ग्याप पछि चाहिँ बल्ल म यहाँ आएको, यो लास्ट मङ्सिरतिर आएको होला म यहाँ। अहिले चाहिँ यहाँ राम्रै छ भन्छु म, किनभने मेरो साथी पनि अस्ति भर्खर उसको मम्मीको पनि मसल्स च्यातिएर चाहिँ आउनु भएको रहेछ। मैले उसलाई भनेर अनि यहाँ आएपछि चाहिँ अहिले चाहिँ राति चाहिँ सुत्नै नसक्ने भएर आउनु भयो रहेछ। तर मैले अस्ति फोन गर्दा चाहिँ उसलाई मच बेटर भयो भन्नुभएको थियो, डक्टरले पनि आउनु फलोअपको लागि भन्नुभयो रहेछ। त्यही भएर मैले चाहिँ राम्रो छु भन्छु यहाँ चाहिँ। जस डक्टरको काउन्सिलिङ पनि राम्रो छ, डक्टरले अब भनेको अनुसार चाहिँ अब हामीले चाहिँ ल अब यहाँ चाहिँ हुन्छ ढुक्क चाहिँ भइन्छ कि। म चाहिँ डक्टरको काउन्सिलिङलाई चाहिँ एकदम एप्रिसिएट गर्छु यहाँको चाहिँ।